व्यक्तिको घरमा गएर ताला तोडेर हामी जनताले चाहिँ भने एउटा अहिले भर्खरै पनि एउटा मुसल बाल्यो भने चाहिँ प्रहरी मित्र आएर थुती दिनुहुन्छ। उहाँहरूले चाहिँ गएर भर्याङ लगाई लगाइकन हाम्रो दुर्गा प्रसाईजीलाई पक्रिनु भएको छ। यसको जवाब कसले दिने? केपी ओली शर्मा आफैलाई पनि भन्न चाहन्छु।
ब्याङ्क लघुवित्त फाइनेन्स सहकारी खारेज गर। दुर्गा प्रसाई रिहा गर। दुर्गा प्रसाई रिहा गर। दुर्गा प्रसाई रिहा गर।
दुर्गा प्रसाईलाई माने निशर्त ढङ्गबाट यदि रिहा गरिएन भने यो देशमा आज रागको जुलुस मात्र होइन, भोलि यो सडक पूर्ण रूपमा जाम।
दुर्गा प्रसाई जिन्दाबाद।
यो राष्ट्रघाती केपी ओलीले गर्न सफल गरेर नेपाली जनतामाथि यत्रो आँट पर्ने काम गरिरहेछ। दिन दुखी पीडितहरू लघुवित्तबाट, लघुवित्त सहकारीबाट भएका सम्पूर्ण नेपाली जनतालाई आज पीडामा पारेको छ। यो पीडा बनाउने एक केपी ओली र यो शेरबहादुर देउवा यी राष्ट्रघाती दलालहरू हुन्।
झुट्टा मुद्दा खारेज गर। झुट्टा मुद्दा खारेज गर। बैंक वित्तीय लघुवित्त खारेज गर। तपाईँहरू फरिया लाउनु भयो भने कतिजना
हामीहरू साथमा छौँ।
अहिले हामीले राखे देखायौँ, भोलि आमसभा देखाउँछौँ। पर्सि महेन्द्रले गाँजा युरोपमा बेचेर महेन्द्र राजमार्ग छ नि के हुन्छ त्यतिखेर थाहा हुन्छ भन्दै दुर्गा प्रसाई रिहाई गर। ब्याङ्क लघुवित्त फाइनेन्स सहकारी खारेज गर। दुर्गा प्रसाई रिहा गर। दुर्गा प्रसाई रिहा गर। दुर्गा प्रसाई रिहा गर। दुर्गा प्रसाई रिहा गर। नेपाली गरिब जनता मार्न पाइँदैन। नेपाली गरिब जनता मार्न पाइँदैन। झुटो मुद्दा खारेज गर। झुटो मुद्दा खारेज गर। दुर्गा प्रसाईलाई रिहा गर। दुर्गा प्रसाईलाई रिहा गर। झुटो मुद्दा खारेज गर। झुटो मुद्दा खारेज गर। दुर्गा प्रसाईलाई रिहा गर।
हाम्रो विजय थापाज्यूलाई दुई शब्द राखिदिनलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय साथीहरू, केपी ओली तानाशाही सन्की शासकले दुर्गा प्रसाई जस्तो एउटा कर्मठ राष्ट्रवादी भुइँ मान्छेहरूको आशा जगाउने दुर्गा प्रसाईलाई आज गुन्डागिरी शैलीमा पक्रेर बन्धक बनाएर राखेको स्थिति छ। हामीले एउटा हिम्मत गर्नुपर्नेछ। भुइँ मान्छे, हामी भुइँ मान्छेहरूको आस्था र विश्वास दुर्गा प्रसाईलाई अब केपी ओली तानाशाही सन्की शासकले बनाएको फलामको पिँजडा तोडेर। आदरणीय साथीहरू, आज रातिदेखि नै हामी तयार गरौँ। अब हामी गाउँ गाउँमा बस्छौँ, टोल टोल उठाउँ र दुर्गा प्रसाईलाई केपी ओलीको सन्की शासक तानाशाहीका हातबाट खोसेर लिएर आउने तागत हामीले देखाइदिउँ। सम्पूर्ण बर्दिवासका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू सत्यका पक्षमा हुनुहुन्छ, तपाईँहरू न्यायका पक्षमा हुनुहुन्छ। दुर्गा प्रसाईलाई हामीले छुटाउने कुरामा, दुर्गा प्रसाईलाई रिहा गराउने कुरामा तपाईँहरूले यसैबाट भोलिबाट निरन्तर साथ दिनुहुनेछ भन्ने विश्वास राख्दै।
दुर्गा प्रसाई जिन्दाबाद। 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 निकाल्ने पर्यो।
अब दुई शब्द हरिदेव महतोज्यूलाई राख्दिन हार्दिक अनुरोध गर्दछु।
अभी अपने सबके समक्ष में दू शब्द जे अभी राखि रहल छी जे ई देश के तानाशाह जे कऽ रहल छै और एहि भूमि आदमी के गरीब दुखी के जे पीड़ा एकटा भगवान बनि कऽ जे उगायल छलै उनका ई नेपाल सरकार अभी उनका जे जास्ती कऽ कऽ ओकरा जे अभी हुना में रखने है उनका रिहाई के लागि आब हम अहाँ सब कोई जते नेपाली दाजु भाई दिदी बहिनी सब छी उ सब कोई आब घर घर से निकले के बेर भऽ गेल है। अगर नहीं निकलबै तो हमरा अहाँ के अभी न्याय नहीं मिलतै। ताहि दुआरे सब न्याय के लागि आब दुर्गा दाई के साथ दै के लागि निकलू। हम अपन दू शब्द
राधे दुर्गा प्रसाई जिंदाबाद जिंदाबाद जिंदाबाद, दुर्गा प्रसाई जिंदाबाद जिंदाबाद। धन्यवाद। अब प्रिया छेत्रीजीले दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। राधे राधे, जय शम्भु, जय शम्भु।
नमस्ते।
नमस्कार दिदी, नमस्कार।
सबैजना यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। जुन आज नेपालमा कानुन नभएकै कारणले गर्दा होला हाम्रो एउटा अभिभावक बाउ आमालाई हामीले माइती मावला त्यागेर आउँदै गर्दाखेरि एउटा केपी ओली शर्मा आफैले जिम्मेवारी बोक्न पर्ने हुँदाखेरि उहाँले गर्न नसकेर, उहाँले गर्न चाहेर पनि नगरेको कारणले एकजना दुर्गा प्रसाई एउटा व्यक्तिले यो मुद्दा उठाउँदै आउँदाखेरि सरकारको शिर झुकेको कारणले गर्दा उहाँलाई आज यो दलालहरूले गर्दाखेरि जुन प्रहरी प्रशासन लगाइएर यो जस्तो लाग्छ नीति नियममा छैन जस्तो लाग्छ, कुनै व्यक्तिको घरमा गएर ताला तोडेर हामी जनताले चाहिँ भने एउटा अहिले भर्खरै पनि एउटा मुसल बाल्यो भने चाहिँ प्रहरी मित्र आएर थुती दिनुहुन्छ। उहाँहरूले चाहिँ गएर भर्याङ लगाई लगाइकन हाम्रो दुर्गा प्रसाईजीलाई पक्रिनु भएको छ। यसको जवाब कसले दिने? केपी ओली शर्मा आफैले पनि भन्न चाहन्छु। नालायक सरकार, यो नालायक सरकारलाई जसरी जनतालाई घुँडा धसाएको छ उसलाई पनि त्यसरी नै घुँडा धसाउन पर्छ भन्ने हाम्रो बर्दिवासका दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु। यति मात्रै होइन, तपाईँहरू आफै पनि आज दुर्गा प्रसाईलाई भित्र बन्दिज गरेको छ भने दिदीबहिनीलाई इज्जत लुट्नको लागि भोलि यिनीहरू लान तयार भइसकेका छन्। दाजुभाइलाई दिनदिनै लाखौँ दाजुभाइ चाहिँ दिनदिनै एयरपोर्टबाट विदेशी रहेको यी सरकारले देख्दैन भने यो सत्ता परिवर्तन गर्नुपर्छ भनेर तपाईँ हामी सबै लागेको हौँ। यो सत्ता परिवर्तन नै गर्नुपर्छ भन्दै तपाईँहरूलाई धन्यवाद।
हाम्रो यस सङ्घर्ष समितिको अध्यक्ष अर्जुन विकजीलाई यहाँ आइकन दुई शब्द राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस राके जुलुस प्रदर्शन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभियन्ता साथीहरूमा स्वीकार्नुहोस् जय सङ्घर्ष। वास्तवमै आज नागरिक बचाउ महाअभियानका संयोजक आदरणीय व्यक्तित्व दुर्गा प्रसाईलाई जुन ढङ्गले नेपाल सरकारले, त्यसमा पनि केपी ओली सरकारले जुन के माने गुन्डा गर्दी शैलीमा जुन समातिएको छ, जुन एउटा भुइँ मान्छेलाई बचाउनको निम्ति साँच्चै नै एउटा सर्वहारा वर्गका मान्छेलाई, एउटा गरिब दिन दुखीलाई बचाउनको निम्ति लड्ने व्यक्तिलाई जुन ढङ्गले एउटा चाहिँ कैद गरेर जुन राखिएको जुन एउटा चाहिँ माने कदम चालिएको छ, त्यो कदमप्रति हाम्रो घोर विरोध छ। त्यसलाई हामी निरन्तर माने केपी ओली सरकारलाई भनिरहेका छौँ, यदि दुर्गा प्रसाईलाई माने निशर्त ढङ्गबाट यदि रिहा गरिएन भने यो देशमा आज राको जुलुस मात्र होइन, भोलि यो सडक पूर्ण रूपमा जाम हुने। र केपी ओली सरकारलाई हामी भन्न चाहन्छौँ, एउटा सुन तस्करलाई, एउटा मानव तस्करलाई, एउटा भूमाफियाहरूलाई रोक्न नसक्ने मान्छेले, रोक्न नसक्ने तागत भएका केपी ओली सरकारले एउटा माने एउटा चाहिँ भनौँ चाहिँ गरिबलाई को निम्ति लड्ने व्यक्तित्वलाई यसरी कैद गर्नु भनेको भोलि यो देशमा बङ्गलादेशको स्थिति सिर्जना हुन्छ भन्दै फेरि पनि हाम्रो कार्यक्रम निरन्तर रहनेछ भन्दै हामी
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, मुर्दाबाद। अब हाम्रो नरनाथ गौतमजीलाई दुई शब्द राख्दिन हार्दिक अनुरोध गर्दछु।
जय राष्ट्रवाद। यो राष्ट्रघाती केपी ओलीले गर्न सफल गर्यो नेपाली जनतामाथि यत्रो आँटमा पर्ने काम गरिरहेछ। दिन दुखी पीडितहरू लघुवित्तबाट, लघुवित्त सहकारीबाट भएका सम्पूर्ण नेपाली जनतालाई आज पीडामा पारेको छ। यो पीडा बनाउने एक केपी ओली र यो शेरबहादुर देउवा यी राष्ट्रघाती दलालहरू हुन्।
एकैछिन सबै लाग्नु केमा आएको तपाईँ?
यी दलालहरूलाई सिंहदरबारबाट छुटेर बाहिर निकालेर हाम्रा राष्ट्रिय नागरिक बचाउ महाअभियानका आदरणीय देशभक्त दुर्गा प्रसाईज्यूलाई सम्माननीय प्रधानमन्त्री हामी जाग्नुपर्छ। हाम्रा आदरणीय यातायात प्रमुख सानो पूर्व छान लगायत हाम्रा विजय थापाज्यू लगायत यहाँका एनिहाउ टोटल सामाजिक अभियन्ता साथीहरूले गर्नुभएको यो योगदानप्रति हार्दिक धन्यवाद गर्दै अब हामी जाग्नुपर्छ। त्यसैबाट त्यसैभरिबाट यहाँ होइन 77 जिल्लाबाट उठ्नुपर्छ र यो राष्ट्रघातीलाई यो शेख हसिना जस्तो बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना जस्तै पसिनै पसिनाबाट भागेर आज बाहिर गएका थिइन्। त्यसै गरी यो केपीलाई निकाल्नै पर्छ हामीले। के कसो हामी छोड्नुहुन्न। अब हामी जाग्नुपर्छ। त्यसैबाट जाग्यो भने मात्रै हामीले न्याय पाउनेछौँ। यो न्यायको लागि हामी एक थप्पा रगत एक मुठी सास हुन्जेल अगाडि बढ्नुपर्छ भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, जय राष्ट्रवाद।
जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद।
जिन्दाबाद, जिन्दाबाद, केपी ओली मुर्दाबाद।
यस कार्यक्रमका संयोजक तथा यातायात विभाग प्रमुख हाम्रो सानो पूर्व छानेज्यूलाई दुई शब्द राख्दिन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण मेरा महोत्तरीवासी, देशवासी र छ नि पत्रकार, सुरक्षाकर्मीलाई छ नि महाअभियान दुर्गा प्रसाई र हाम्रो महोत्तरी जिल्ला र सानो पूर्व छानेको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। ए सरकार, हेर, ईश्वरी इम्पेरियलको सन्तोष मणि घिमिरे कसरी मर्यो, झुन्डिएर मर्यो। ए व्यवसायी हो, ठुलो ठुलो नहेर्नुहोस्, तपाईँको पनि दिन आउँदैछ। त्यो भएर सानो तपाईँहरू लुकेर बस्छ भने अवतार होटलको पनि आत्महत्या गर्यो, यस्तै गरी फेन्सीले आत्महत्या गर्यो। हामी कुनै पार्टी विशेषलाई आएको होइन। झुटो मुद्दा लगाएर कलियुगको भगवान दुर्गा प्रसाईलाई जुन थुनामा राखेको छ, हामी रिहाई गरेर छोड्छौँ।
गर्नुपर्छ,
बर्दिवासवासीलाई, बर्दिवासवासीलाई, महोत्तरीवासीलाई सानो पूर्व छाने नेतृत्व गर्छ।
उसको गर्नै पर्छ।
तपाईँहरू साथ दिनुहोस्। तपाईँहरू फरिया लाउनु भयो भने कतिजना
हामीहरू साथमा छौँ।
अहिले हामीले राके देखायौँ, भोलि आमसभा देखाउँछौँ, पर्सि महेन्द्रले गाँजा युरोपमा बेचेर महेन्द्र राजमार्ग छ नि के हुन्छ त्यतिखेर थाहा हुन्छ भन्दै दुर्गा प्रसाई रिहाई गर, दुर्गा प्रसाई रिहाई गर, झुटो आरोप खारिज गर, झुटो आरोप खारिज गर। सम्पूर्ण मेरा बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई र बर्दिवासवासी, महोत्तरीवासी र देशवासीलाई एकजुट भएर अब यो गणतन्त्र र यो लुटकारी कालाबजारी भ्रष्टाचारलाई अन्त गर्न जागौँ। हाम्रो दिदीबहिनीको मृत्युवरण हामीले हेर्न नपरोस्, सन्तोष मणि घिमिरेको जस्तो छ नि घरमा झुन्डिएको देख्न नपरोस्।
यही घरमा हो, यही घरमा हो, यही हो,
साथ दिनुहोस्, नेतृत्व दिन्छु। ईश्वरी इम्पेरियल जस्तो बर्दिवास व्यवसायीहरूलाई नहोस् भन्दैछ नि आजको मसाल जुलुस र छ नि कोर्ट सभा यी समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु।
यही हो, त्यही हो। निर्दोष मान्छे झुन्डेर मऱ्यो। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, सानो पूर्व छाने जिन्दाबाद, जिन्दाबाद, सानो पूर्व छाने जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद, राधे